हेलो एभ्रिवान, स्वागत छ सबैलाई विन्डोज 10 को कम्प्लिट प्र्याक्टिकल सिरिजमा। र आज हामीले पहिले नै सिकेका कुराहरू सिक्नेछौँ है। तर फरक के हुनेछ कि हिजोको दिनमा हामीले जुन कुरा सिकेका थियौँ, कपी गर्ने, पेस्ट गर्ने, रिनेम गर्ने, विन्डोजको साइज ठुलो पार्ने, सानो पार्ने, तर आजको केसमा हामीले चाहिँ त्यो पहिलेको कामहरू गर्नुको लागि टाइम सेभ कसरी गर्ने त हैन, वा हामीले आफ्नो जति पनि कपी पेस्टहरू गर्छौँ नि त्यस्तो केसमा हामीले सर्टकट भनौँ वा एज अ चाँडो कुन तरिकाले गर्न सकिन्छ, सजिलो तरिकाले कसरी गर्न सकिन्छ त, त्यसका बारेमा जान्नेछौँ है। ल यति भन्दा मैले सुरु गरेँ है त। ल सबैभन्दा हामी पहिले यो विन्डोजमा आऊँ है, जुन हाम्रो वालपेपर देखिएको हुन्छ, ताकि तपाईँहरूलाई सजिलो होस्। जस्तै कुनै पनि एउटा एप्लिकेसन ओपन गर्नु होला है, अब फाइल एक्सप्लोरर ओपन गर्न सक्नुहुन्छ, ब्राउजर ओपन गर्न सक्नुहुन्छ, कन्ट्रोल प्यानल, जुनसुकै एप्लिकेसन ओपन गर्न सक्नुहुन्छ है। ल मैले चाहिँ this PC नै ओपन गरेँ, तपाईँहरूले अरू पनि ओपन गर्न सक्नुहुन्छ, ठिक छ। ल यसको लागि सिम्पली हामीले डबल क्लिक गर्नुपर्ने हुन्छ क्या, जुन हाम्रो माउसको देब्रेतिरको बटन छ नि त्यसलाई चाहिँ दुईचोटि क्लिक गर्नु होला है, 1 2, एकदम 2 सेकेन्डको भित्रमा चाहिँ क्लिक गरिसक्नुपर्ने हुन्छ है। ल ठिक छ, ओपन भयो हैन। ओपन भइसकेपछि यहाँ हेर्नु होला है, ठुलो स्क्रिन ओपन हुन्छ, कसैको सानो ओपन हुन्छ हो। र कतिले यहाँनिर क्लिक गरेर यो जुन हाम्रो यहाँ हेर्नुहुन्छ नि, यहाँ हेर्नु त, यो क्रस र माइनसको बिचमा एउटा आइकन दिएको छ क्या, त्यसलाई प्रेस गरेर पनि हामीले सिकेको थियौँ। तर कुनै कुनै केसमा हामीले के हुन सक्छ त, यो एकदमै टाढा हुन सक्छ क्या। यसको लागि सिम्पली हामीले यहाँनिर यहाँ पनि क्लिक गर्न सक्छौँ, जुन माथि हाम्रो हरियो बार देखाएको छ नि, तपाईँहरूको सेतो होला, त्यहाँनिर माउस चाहिँ डबल क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। डबल क्लिक सानो, डबल क्लिक ठुलो, सानो ठुलो, यसरी पनि गर्न सक्नुहुन्छ, ठिक छ। जुनसुकै एप्लिकेसनको है। यो चाहिँ हाम्रो फाइल म्यानेजर थियो। अर्को म तपाईँहरूलाई चाहिँ कुनै ब्राउजर नै ओपन गरेर देखाउँछु। ल ठिक छ, मैले चाहिँ गुगल क्रोम ओपन गरेँ है। सिम्पली क्लिक गर्नु होला, केही बेरमै ओपन हुन्छ। यहाँ ढोकामा थिच्दा पनि भयो, यहाँ थिच्दाखेरि चाहिँ हामीले एक क्लिक गर्नुपर्ने हुन्छ, तर हामीले यहाँ थिच्दाखेरि चाहिँ डबल क्लिक गर्नुपर्ने हुन्छ क्या, त्यति फरक हो। यहाँनिर एक, यता थिच्दाखेरि दुई। यो त हाम्रो सानो र ठुलो मात्र भयो क्या। तर अर्को पनि हामीसँग अप्सन हुन्छ कि यसलाई स्क्रिनको आधी पार्टमा कसरी राख्ने हेर्नु होला है। जस्तै म पहिले गरेर देखाउँछु अनि तपाईँहरूलाई सिकाउँछु। जस्तै हेर्नु होला है, के भयो त, अब स्क्रिनको आधा पार्ट यसले ठ्याक्कै कभर गर्यो क्या, हेर्नु त कति सजिलो भयो। अब यतापट्टि पनि त्यसरी नै गर्न मिल्छ, स्क्रिनको आधा पार्ट मात्र कभर गर्यो। यो कसरी भयो भन्ने कुरा तपाईँहरूलाई जान्न मन लाग्न सक्छ है। ल सिम्पली के गर्नु होला त, जुन हरियो बार देखाइएको छ तपाईँहरूको सेतो देखिन सक्छ है। मैले कलर चेन्ज गर्न चाहिँ पहिले नै सिकाइसकेको छ, युनिट 2 को भिडियो हाम्रो हेर्नु होला है। यसमा माउस पहिले लगेर राख्ने अनि लेफ्ट बटन क्लिक गर्ने क्या, माउसको देब्रेतिरको बटन हुन्छ नि त्यसलाई क्लिक गरिराख्ने, अनि यता कुनातिर हाम्रो यो यता साइडतिर ठोकाउने हो क्या। अनि हेर्नु भने स्क्रिनको आधा पार्टमा आफै यसले एउटा एरिया कभर गर्छ कि के भन्दैछ त, तिमीले माउस छोड्यो भनेदेखि चाहिँ स्क्रिनको यति पार्ट यसले कभर गर्छ भन्दैछ क्या हो। मैले यता पनि ठोकाएँ, यसले के देखायो त, अब स्क्रिनको यतापट्टिको आधी पार्ट कभर गर्छ क्या। अब माउसको बटन हटाउनु होला है, जुन तपाईँले माउसको बटन थिचिराख्नु भएको छ नि त्यसलाई छोड्नु होला, यसले यति पार्ट आफै कभर गर्छ हो। ल अब दुईवटा हामीसँग अब अप्सन छ यहाँभन्दा अगाडि। एक त हामीले यतापट्टि क्लिक गर्न सक्छौँ हाम्रो एप्लिकेसन पार्टतिर, अर्को यो स्क्रिनको अर्को साइडतिर छ। यदि मैले यतापट्टिको साइडमा क्लिक गरेँ भनेदेखि यतापट्टिको एप्लिकेसनले पनि आधी पार्ट कभर गर्छ। यदि मैले यो पार्टतिर क्लिक गरेँ भनेदेखि बाँकी सबै हाइड हुन्छ, हेर्नु होला है। मैले यता क्लिक गरेँ, हाइड भयो। त्यसै गरी फेरि म स्क्रिनको अर्को पार्टतिर क्लिक गर्छु। जस्तै मैले यो एप्लिकेसनमा क्लिक गरेँ, यसले पनि के गर्यो, स्क्रिनको आधी पार्ट आफै कभर गर्यो क्या, हेर्नु होला है।
यसरी हामीले के गर्न सक्छौँ, स्क्रिनलाई इक्वल पार्टमा डिभाइडहरू गर्न सक्छौँ कि। यसको काम के भयो त, यतातिर तपाईँहरूले युट्युबहरूबाट वा लिन्डाहरूबाट हाम्रो धेरै ठाउँहरू छन्, युडेमीबाट पढ्न सक्नुहुन्छ। र यतापट्टि वर्ड डकुमेन्ट राखेर चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, सिम्पली टाइप गरेर चाहिँ यहाँनिर डकुमेन्टेसन गर्न सक्नुहुन्छ है। जस्तै म सिकाउँछु तपाईँहरूलाई, हेर्नु होला है। जस्तै मैले गुगल क्रोम ओपन गरेँ, यसलाई चाहिँ स्क्रिनको यता पार्टतिर ठोकाएँ, ठिक छ। ल म चाहिँ युट्युबमा गएँ है। तपाईँहरूले जहाँबाट सिक्नुहुन्छ त्यो ठाउँमा चाहिँ जानु होला है। र गइसकेपछि यहाँनिर कुनै भिडियो प्ले गर्नु होला, तर त्यसको लागि तपाईँहरूले नोटप्याड पनि ओपन गर्न सक्नुहुन्छ। नोटप्याड हो, हुन त तपाईँहरूले वर्डमै टाइप गर्नुहुन्छ, त्यसरी टाइप गर्दा पनि भयो। हेर्नु नि, यसरी ठोकाइदिने हो क्या, स्क्रिनको आधी पार्ट यसले आफै लियो हो। अब यसरी पढ्ने अनि यतातिर टाइप गर्ने कि ए यो रहेछ होइन। अब के भयो त, हामीलाई काम गर्न सजिलो भयो है। यो त माउसबाट भयो। अर्को हामीले यसलाई केबाट पनि गर्न सक्छौँ त, सिम्पली किबोर्डबाट पनि गर्न सक्छौँ। जस्तै हेर्नु होला है, यो हाम्रो गुगल क्रोमको विन्डोज भयो नि, यसले चाहिँ अहिले फुल स्क्रिन लिएर आएको छ और हाम्रो आधी लियोस्, मतलब छैन है। हामीले कुन बटन प्रेस गर्नुपर्ने हुन्छ त, विन्डोज र एल और आर. हेर्नु होला है, थोरै बेर म तपाईँहरूलाई चाहिँ कम्प्लिटली नै देखाउँछु, त्यो आत्तिनु पर्ने केही पनि छैन यसमा। ल हेर्नु होला है, यहाँ विन्डोज भन्ने बटन छ नि, विन्डोज थिचेँ है। अब मैले एल थिचेँ भनेदेखि लेफ्ट अर्थात् देब्रे साइडतिरको स्क्रिनको पार्ट यसले लिन्छ। विन्डोजको एल होइन है हाम्रो विन्डोज र जुन हाम्रो कर्सर की छ नि यतापट्टि हेर्नु नि, दायाँ बायाँ तल माथि हो। यदि मैले देब्रेतिरको बटन है, यहाँ हेर्नु होला, देब्रेतिरको बटन अब म क्लिक गर्छु है, यतापट्टि आयो। अब म यता दाहिनेतिरको बटन क्लिक गर्छु, हेर्नु होला है, कता आयो त, दाहिनेतिर आयो, देब्रेतिर दाहिनेतिर, देब्रेतिर दाहिनेतिर। अब माथिको थिचेमा यसले चाहिँ हाम्रो फुल स्क्रिन गरिदिन्छ क्या। कुनै कुनै बेला माउसले काम गर्दैन नि त, त्यस्तो केसमा हामीले किबोर्डमा विन्डोज बटन थिच्ने यो कोठावाला, अनि दायाँ बायाँ तल माथि कता गराउन मन लाग्छ त ती सबैतिर हामीले गर्न सक्छौँ है, ठिक छ। ल यो त हाम्रो दुईवटा एप्लिकेसन राख्ने कुरा भयो। अब हामी के सिकौँ त, यदि तिनवटा एप्लिकेसन राख्नु छ अरे, ठिक छ। कुनै बेला हामीले दुईवटा वेबसाइट पनि त खोज्छौँ नि। अब मानौँ एउटा फायरफक्स छ, एउटा क्रोम छ, यसलाई चाहिँ क्लिक गरेँ। अब के गरिदिने त, यसलाई माथिको बटन क्लिक गर्ने हो। हेर्नु त के भइदियो त, आधा भइदियो क्या, ठिक छ। अनि फायरफक्स ओपन गर्ने है, हेर्नु होला फायरफक्स मैले ओपन गरेँ, केही बेरमा ओपन हाम्रो भइहाल्छ। अनि यसलाई पनि कता लानु पर्यो त, यो देब्रे साइडतिर। यसरी माउस ठोकाउँदा पनि भयो। अनि हामीले के गर्न सक्छौँ, विन्डोज र यो लेफ्टतिरको की पनि प्रेस गर्न सक्छौँ हो। अब यसलाई तलको बटन प्रेस गर्ने, यसलाई तल गरिदिने कि के भयो, त्यसरी हामीले स्क्रिनलाई चाहिँ डिभाइड गर्न सक्छौँ कि भयो नि। अब त सजिलो भयो है। तिनवटा चारवटा पनि सकिन्छ, यसलाई नि माथि गर्ने, माथि आइदियो, ठिक छ। दुईचोटि माथि गरेमा चाहिँ फुल स्क्रिन हुन्छ है, एकचोटिमा आधा, अर्कोचोटिमा फुल भयो, ठिक छ। हो यसरी चाहिँ हाम्रो आधी हुन सक्छ। जुनमा मैले क्लिक गरेँ, अब हाम्रो स्क्रिन चाहिँ चारवटा एप्लिकेसनको लागि इक्वल पार्टमा डिभाइड भयो है। यसरी गर्न सक्यौँ। यो चाहिँ हाम्रो विन्डोज रिसाइजिङको कुरा भयो। अर्को आउँछ हाम्रो सिलेक्सनको है। तपाईँलाई अरू पनि धेरै कुरा सिकाउन बाँकी छ। कपी पेस्ट त हामी सिक्ने नै छौँ, त्यो त हाम्रो लागि एकदमै एकदमै चाहिने कुरा हो है। किनकि कपी गर्ने बेलै धेरै मान्छेले चाहिँ धेरै टाइम लगाएको हुन्छन्। सँगसँगै त्यो कुन कुन कुरालाई कपी गर्ने त, त्यो सिलेक्ट गर्न पनि मान्छेहरूले एकदमै धेरै टाइम लाग्ने क्या। पाँचवटा कुरा हुन्छ, त्यसलाई सिलेक्ट गर्दा गर्दै धेरै टाइम लाग्छ क्या। ती सबै कुराहरूको आज हामी टाइम सेभिङका ट्रिक सिक्नेछौँ। ल विन्डोज रिसाइजिङको कुरामा तपाईँहरूलाई कुनै पनि ठाउँमा कन्फ्युजन छ भनेदेखि प्लिज सोध्नु होला है। मैले चाहिँ यहाँ दुईवटा ब्राउजर राखेँ पढ्नको लागि, तल चाहिँ सिलेबस राखेँ के के चाहिँ रहेछ त होइन, सिलेबस, अनि माथि लेख्दै जाने कि ए यसरी गर्ने होइन। यसरी चाहिँ हामीले आफ्नो कामहरू गर्न चाहिँ सक्छौँ है। अब आउँछ हाम्रो सिलेक्सनका कुराहरू है, ठिक छ। ल मैले यसलाई क्लोज गरेँ। कुनै पनि फोल्डरभित्र जानु होला है। यसको लागि तपाईहरुले चाहिँ this PC नै चुज गर्नुपर्ने हुन्छ, किनकि कपी हामीले फाइल वा फोल्डर गर्छौँ। फाइल र फोल्डर कहाँ बस्या हुन्छ त? This PC भित्र बस्या हुन्छ। ल यहाँ डबल क्लिक गरेर ओपन गर्नु होला है। केही बेर टाइम लाग्न सक्छ, आत्तिनु पर्ने कुनै पनि जरुरी पनि छैन है। ल अब सिम्पली कुनै पनि ठाउँमा जानु होला जुन ठाउँको फाइल तपाईहरुलाई चाहिँ कपी गर्नुपर्नेछ। ल हेर्नु होला है, म चाहिँ डेस्कटपमै आएँ, कुनै फोल्डरभित्र जाऊँ न त। ल म चाहिँ यो फोल्डरभित्र आएँ है। र योभन्दा अगाडि तपाईहरुले कपी पेस्ट कसरी गर्नुभएको थियो त थोरै चाहिँ म रिभ्यू गरिदिन्छु, ताकि तपाईहरुलाई पहिलेको र अहिलेकोमा के के डिफ्रेन्स छ त त्यो कुरा चाहिँ थाहा होस्। ल हेर्नु होला है, सिम्पली यसरी यसरी हामीले छानिरहेको थियौँ होइन, तर यसरी हामीले एउटा एउटा माउस क्लिक गर्दाखेरि चाहिँ पुरानो हटेर जान्थ्यो क्या, डुङ्गा जस्तै अगाडि बढ्ने पछाडि मेटिने। तर हामीले कन्ट्रोल थिचेर के गर्यौँ त, पुरानो कुरा पनि नबिर्सिने, नयाँ कुरा पनि सिलेक्ट हुने, त्यस्तो कुराहरू हामीले सिकेको थियौँ। अनि यसलाई राइट क्लिक कपी गर्ने वा माथि हाम्रो कपी भनेर अप्सन दिएको हुन्छ होममा, त्यसलाई कपी क्लिक गरेर पनि हामीले के गर्न सक्थ्यौँ त, अर्को फोल्डरमा गएर यसरी चाहिँ हामीले पेस्ट पनि गर्न सक्थ्यौँ होइन। ल जुनसुकै फोल्डर होस् डजन्ट म्याटर, यहाँनिर गएर हामीहरूले पेस्ट गर्न सक्थ्यौँ। अब हामी विन्डोज रिसाइजिङको टाइम सेभिङ र कपी पेस्ट गर्नेको टाइम सेभिङलाई पनि हामी एकैचोटि अब युज गरौँ न त। यसलाई चाहिँ मैले अब राइट साइडतिर राखेँ है विन्डोज, र राइट साइडतिरको कर्सर की यो तपाईहरुलाई चाहिँ भिजुअलाइज नहुन सक्छ सुरु सुरुमा। विन्डोज यो तलको बटन यस्तो चारवटा कोठावाला हुन्छ, सबैको हुन्छ है। र अर्को हाम्रो यो यतातिर मैले गरेँ। अब यसले के गर्यो त, स्क्रिनलाई आधी पार्ट दियो होइन। ल यसलाई पनि मैले स्क्रिनको आधी पार्ट दिएँ दुवैलाई, सजिलो भएन। ल भ्यूमा गएर डिटेल हटाइदिनु, हामीलाई अब सजिलो हुन्छ। अब के भयो त, एकदम सजिलो हुने भयो नि त। यहाँनिर यसरी कपी गर्ने, यसरी यहाँनिर आएर हामीले पेस्ट गर्ने, ठिक छ। पक्नु होला है। ल इम्टी छैन, यहाँनिर पनि हामीले यसरी पेस्ट गर्न सक्थ्यौँ। अब यहाँनिर किन हामीले right click copy right click paste गर्ने त, हामीले यी सबै काम गर्नको लागि योभन्दा पनि धेरै स्टेप बचाउन सक्छौँ क्या। जस्तै हेर्नु होला, मैले एकचोटि राइट क्लिक यहाँनिर कपी गरेँ, दुई स्टेप भयो, राइट क्लिक र कपीमा क्लिक गरेँ, फेरि यहाँ पनि राइट क्लिक तिन स्टेप, पेस्ट गर्दाखेरि लगभग हाम्रो चार स्टेपमा काम सकिरहेछ क्या। तर यो काम म के गर्न सक्छु त, एकै स्टेपमा गर्न सक्छु। तपाईहरुलाई अचम्म लाग्न सक्छ है, ठिक छ। ल कतिले सोच्छन् कि कन्ट्रोल सी र कन्ट्रोल भी थिच्छु। ल मानौ मैले यिनीहरूलाई चाहिँ कन्ट्रोल सी यहाँनिर कन्ट्रोल भी थिचेँ, तै पनि के भयो त हाम्रो लागि दुईटा स्टेप लाग्यो नि त। किबोर्डबाट गरेँ टु स्टेपमा भयो, तर त्योभन्दा नि सर्टकट हामीले एकै स्टेपमा गर्न सक्छौँ। ल सिम्पली माउसको के गर्ने त, तपाईहरुले लेफ्टतिरको बटन थिचिराख्नु होला है। पहिले त छान्नु पर्यो कुन कुन कुरा कपी गर्ने, 1 2 3 4, कुन कुन कुरा कपी गर्ने त सिलेक्ट गरेर है। त्यसपछि सिलेक्ट भएको फाइल मध्ये है, यतापट्टिको अर्कोलाई थिच्ने होइन नि, सिलेक्ट भएको फाइलहरूलाई थिच्ने। अनि के गर्ने त, माउसको लेफ्ट बटन क्लिक गर्ने है। यो चारवटा फाइल मध्ये कुनै एउटामा थिच्ने, अनि माउसको देब्रेतिरको बटन हुन्छ नि, देब्रे त चिन्ह आउँछ है, ल त्यसलाई क्लिक गरिराख्ने है। मैले थिचिरहेको छु, अब यसलाई उठाउनु त यी हेर्नु न 4 लेखेर गएको छ क्या, अर्थात् चारवटा यहाँबाट चाहिँ डबल भएर गइरहेछ क्या। यहाँबाट चाहिँ यसलाई कपी गरेर हामीले लगिरहेछौँ। कहाँनिर राख्ने त, ल मलाई चाहिँ यो फोल्डरमा राख्न मन लाग्छ। मैले चाहिँ के गर्न सक्छु त, अब छोड्यो भनेदेखि यहाँनिर हाम्रो मुभ हुन्छ भन्दैछ। यो के भयो त, हाम्रो मुभ भयो है, हेर्नु होला, ठिक छ। ल फेरि मलाई यताबाट चाहिँ यता सार्न मन लाग्छ, हेर्नु होला है। यसले आफै भन्दैछ मुभ कहाँ गर्ने त, मुभ भनेर भन्दैछ है। यदि मैले कुनै फोल्डरमा क्लिक गरेँ भनेदेखि मुभै भनेर आइरहेछ हैन। तर कम्प्रेस भनेको फोल्डर फाइलमा क्लिक गर्दाखेरि कपी हुँदैछ है, हेर्नु होला, एक्स्ट्रा कुरा हो। यदि हामीले यहाँनिर लगेर छोड्यो भनेदेखि सबै उठेर यहाँ जान्छ, मुभ भइन्छ। यदि हामीले कम्प्रेस भएको जिप भएको फाइलमा लग्यो भनेदेखि कपी हुन्छ है। यो चाहिँ हाम्रो एक्स्ट्रा ट्रिक हो, ठिक छ। ल अब के भयो त हाम्रो यहाँदेखि यहाँनिर मुभ भयो है, ठिक छ। ल र यसमा चाहिँ दुईटा हाम्रो केस छ है। यदि हामीले आफ्नो कम्प्युटरकै हार्ड डिस्कमा सार्यो भनेदेखि चाहिँ मुभ हुन्छ, तर जुन हामीले एक्स्ट्रा राख्छौँ नि पेन ड्राइभमा, मेमोरी कार्डमा, हार्ड डिस्कमा, त्यस्तो बेला चाहिँ हाम्रो कपी हुन्छ। हेर्नु होला है, म तपाईँहरूलाई हाम्रो लोकल हार्ड डिस्कमा र एक्स्ट्रा भएको हाम्रो पेन ड्राइभ हार्ड डिस्कमा कपी गर्दाखेरि कस्तो इफेक्ट देखिन्छ त, त्यो दुवै कुराहरू तपाईँहरूलाई चाहिँ म लाइभ डेमो दिन्छु है। यसलाई चाहिँ अब माथि गरौँ न त, सिम्पली विन्डोज बटन थिच्ने हेर्नु होला है। यो विन्डोज बटन भर्चुअल किबोर्डमा हेर्नु है, विन्डोज बटन अनि माथिको छामु यसलाई चाहिँ क्लिक गर्ने, ठिक छ। फुल स्क्रिन भयो भनेदेखि चाहिँ सिम्पली यसलाई पहिले यतातिर सार्ने अनि माथि सार्ने, ठिक छ। माथि गयो हैन, हेर्नु होला है। ल जस्तै कतिजना कतिपय मान्छेहरूको चाहिँ फुल स्क्रिन भइदिन्छन्, हाफ स्क्रिन हाम्रो हुँदै हुँदैनन्, त्यसको म प्रब्लम भन्छु है। जस्तै हेर्नु होला है, फुल स्क्रिन भयो, मैले यसलाई देब्रे साइडतिर गरेँ, माथि गर्छु फुल भयो, किन त हो त्यो प्रब्लम बुझौँ है। हामीले एकचोटि मात्र थिच्यौँ के, यसलाई चाहिँ स्क्रिनको पुरा पार्टमा होइन, आधीको नि आधी गर्नलाई एकचोटि अझ हामीले यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ, लेफ्टतिर, लेफ्ट छ भने लेफ्ट, राइट छ भने राइट, एकचोटि अझ म यसलाई चाहिँ राइटतिर क्लिक गर्छु, हेर्नु होला है। ल हो, अब ठ्याक्कै खाप्प बसेको, अब माथिको बटन क्लिक गर्नु होला, विन्डोज थिचेर आधा हुन्छ, ठिक छ। ल यति कुरा हो है हामीले जान्नुपर्ने। ल ठिक छ, भएन। यसलाई चाहिँ हामीले आधी गऱ्यौँ। म चाहिँ अब एक्स्ट्रा पेन ड्राइभ हाल्छु है, पेन ड्राइभ त छैन मसँग, म हार्ड डिस्क हाल्छु। तपाईँहरूले कार्डबाट memory card, hard disk, pen drive, CD, DVD जे छ नि त्यो सबै कुरा हाल्न सक्नुहुन्छ है। तर त्यहाँनिर चाहिँ कपी गर्ने अप्सन चाहिँ हुनु पर्यो है, फेरि नत्र हाम्रो काम नगर्न सक्छ। ल मेरो हार्ड डिस्क एकछिनमा एभाइलेबल हुन्छ, मैले चाहिँ सबैलाई मिनिमाइज गरेँ है। विन्डोज डी थिचेर this PC open गरेँ। यसलाई के गर्छु त म यो साइडमा लिएर आउँछु, ठिक छ। हार्ड डिस्कलाई ओपन गरेँ, यसलाई चाहिँ म स्क्रिनको तल पार्टमा लिएर आउँछु, हेर्नु होला है, ठिक छ। ल यता तल आइदियो, स्क्रिनको आधी पार्टमा आइदिए। ल ठिक छ, यतापट्टिको अप्सन आयो, हेर्नु होला है। एकदम प्र्याक्टिस चाहिँ हामीले एकदमै धेरै गर्नुपर्ने हुन्छ है सुरु सुरुमा। ल भयो नि तिनवटा। यहाँबाट चाहिँ हेर्नु होला है, कुन पहिला हाम्रो हार्ड डिस्क हो त त्यो कुरा म भनिदिन्छु है। यो पार्ट हाम्रो आफ्नै हार्ड डिस्क हो। ल पख्नु होला, कहिलेकाहीँ पेनले सानोतिनो प्रब्लम दिन्छ, ठिक छ होइन, पख्नु होला है, एकैछिन पख्नु होला, केही गाह्रो छैन, हाम्रो एकैछिनमा सकिहाल्छ। अब हामी लास्टतिर आइसकेका छौँ है ट्रिकको पार्टको। ल हेर्नु होला है, यो पार्ट भनेको हाम्रो के हो त हार्ड डिस्क। यसलाई चाहिँ म रातोले चिन्ह लगाइदिन्छु है। यो पार्ट पनि हाम्रो आफ्नो हार्ड डिस्क हो क्या, जुन हाम्रो कम्प्युटरभित्र चाहिँ राखिएको छ। तर हाम्रो यो तलवाला पोर्सन, यो हरियोवाला पोर्सन के हो त हाम्रो हार्ड डिस्क हो। अब म के गर्छु त सिम्पली यहाँबाट एकचोटि उठाएर यहाँ लिएर आउँछु, त्यसै गरी उठाएर म यहाँ लिएर आउँछु। के इफेक्ट देखिन्छ त त्यो कुरामा चाहिँ हामी अब नोटिस गर्नेछौँ है। ल म चाहिँ कुनै एउटा फोल्डरभित्र गएँ, ल भयो होइन।
हेर्नु होला है। म चाहिँ के गर्छु त, सिम्पली दुवै ठाउँमा चाहिँ लगेर राख्छु। के असर देखिँदो रहेछ, के डिफ्रेन्ट हुने रहेछ, पहिले त हामी सिलेक्ट गरौँ ल। 1 2 3। अहिलेसम्म मैले तपाईँहरूलाई सिलेक्ट गर्ने ट्रिक सिकाएको छैन है, अहिले कपी गर्ने ट्रिक मात्र। यसपछि म तपाईँहरूलाई कसरी सिलेक्ट गर्न सकिन्छ, कुन कुन तरिका हुन्छ त, अझ एक्स्ट्रा कुरा बाँकी नै छ है जुन हाम्रो कभर भएको थिएन। ल, माउसको मैले देब्रेतिरको बटन अब क्लिक गरेँ है, थिचिराख्नु, नउठाउनु होला है, थिचिराख्नु अनि यता सार्नु, मुभ भनेर भन्दैछ, तर तल हाम्रो कपी भनेर आयो क्या, माथि मुभ तल कपी। किन त, यदि हामीले कम्प्युटरको भित्रको जुन यसको हाम्रो हार्ड डिस्क छ त्यो hard disk to hard disk उठाएर सार्यो भनेदेखि मुभ हुन्छ, कम्प्लिटली उठेर जान्छ एक ठाउँबाट हटेर। तर हामीले एक्स्ट्रा पेन ड्राइभ मेमोरी कार्डमा गऱ्यो भनेदेखि के हुन्छ त, मुभ नभइकन कपी भएर चाहिँ जान्छ है। यो एक्स्ट्रा कुरा हो, इन्टरभ्यूमा सोध्न सक्छ वा हाम्रो विन्डोज 10 को एक्जाममा चाहिँ यस्ता क्वेसनहरू आउन सक्छन् है, जुन हाम्रो ट्रिकी कुराहरू हो। हेर्नु होला है, यहाँ गरेमा हाम्रो कपी भयो, ठिक छ। अर्थात् एउटा स्टोरेज डिभाइसदेखि अर्को स्टोरेज डिभाइसमा हामीले उठाएर लग्यो भनेदेखि अलवेज कपी हुन्छ है। मैले यहाँबाट यहाँ लग्यो भने पनि कपी नै हुन्छ, यताबाट यता ल्यायो भने पनि हाम्रो कपी नै हुन्छ क्या। तर एउटा स्टोरेज डिभाइस टु एउटा स्टोरेज डिभाइसमा हामीले मुभ उठाएर लग्यो भनेदेखि हाम्रो मुभ हुन्छ है। ठ्याक्कै यस्तो बुझौँ न, हाम्रो एउटा हार्ड डिस्कलाई एउटा घर बुझ्नु, अर्को हाम्रो हार्ड डिस्क वा पेन ड्राइभलाई चाहिँ अर्को घर बुझ्नु क्या। यदि हामीले एउटा घरबाट अर्को घरमा फाल्यो भनेदेखि डुप्लिकेट भएर जान्छ, अर्को कपी भएर जान्छ। यदि एउटा घरदेखि अर्कै घरमा, एउटा रुमदेखि अर्को रुममा, सिम्पली हामीले टेक्निकल भाषामा भनौँ न, एउटा फोल्डरदेखि अर्को फोल्डरमा हामीले फाल्यो भनेदेखि, ड्र्याग एन्ड ड्रप गऱ्यो भनेदेखि चाहिँ मुभ भएर जान्छ क्या, सरेर जान्छ है। यो कुरा एकदम ध्यान दिएर सुन्नु होला। यदि एउटा स्टोरेज डिभाइस टु अर्कोमा गइरहेछ भनेदेखि कपी भइरहेछ, तर एउटा स्टोरेज डिभाइसदेखि लिएर अर्कोमा गइरहेछ भनेदेखि हाम्रो के भइरहेको हुन्छ त, सिम्पली मुभ भइरहेको हुन्छ है। तर यो के कुन केसमा फेल हुनसक्छ त, यदि यहाँनिर हाम्रो कम्प्रेस भएको कुराहरू छ भनेदेखि। हेर्नु होला है, जस्तो मैले यो यसलाई यहाँनिर कपी गरेँ होइन, यसलाई चाहिँ म जिप गर्छु। अब जिपको लागि एक्स्ट्रा सफ्टवेयर चाहिँदैन, माथि हाम्रो सेयरमा जानु होला, जिप भनेर छ होइन, ल क्लिक गर्नु होला, जिप भयो। अब हेर्नु होला है, म चाहिँ यो जिपभित्र मुभ गराउँछु। अब यस्तो केसमा चाहिँ हाम्रो कपी भइदिन्छ है, अचम्म छ होइन। ल 1 2 3 4, ल चारवटालाई र सिलेक्ट भएकैमा क्लिक गर्नु होला है, अर्कोमा क्लिक गर्नुभयो भनेदेखि एउटा मात्र गइदिन्छ नि फेरि, ठिक छ। तर यो सिलेक्ट भएको चारवटा मध्ये कुनै एउटामा चाहिँ लगेर हाम्रो यो कर्सर माउसको अनि उठाएर लग्नु होला है, माथि मुभ, तर म यो ओएस म्यापिङमा लगेर छोड्छु नि, हाम्रो कपी भएर आउँछ क्या। हेर्नु होला है, कुनै कुनै बेला हाम्रो सर्टेन रुलहरू फेल हुनसक्छ है, त्यो चाहिँ जान्नुपर्छ कुन कुन केसमा फेल हुने रहेछ त। यदि कम्प्रेस गरिएको ठाउँ छ भनेदेखि हाम्रो नर्मल रुल चाहिँ फेल भइरहेछ है, ठिक छ। ल यहाँनिर चाहिँ अब हाम्रो कपी हुन्छ है, ठिक छ, कम्प्रेस भएर कपी भइदियो है। हो, यो कुरा चाहिँ हाम्रो एक्स्ट्रा थियो। अरू तपाईँहरूले चाहिँ यी सबै कुराहरूलाई चाहिँ अपलोड पनि गर्न सक्नुहुन्छ। जस्तै म टेलिग्राम ओपन गर्छु, हेर्नु होला है। अब पर्सनल कुरा त हो, तैपनि म तपाईँहरूलाई देखाइदिन्छु, थोरै बेर टाइम लाग्न सक्छ है। अब कसैको यहाँ पर्सनल म्यासेजहरू छन्, मैले देखाउन पनि त मिल्दैन होइन, तर के गर्न सक्छु त, सिम्पली तपाईँहरूलाई म सिकाउन चाहिँ सक्छु है। यस्तो यस्तो गरौँ न त कुनैमा, ल ल डिलिटेड एकाउन्टमै गरौँ है, डिलिटेड एकाउन्टमा त मिल्दैन। ल म्यासेज चाहिँ नहेरिदिनु होला है, तपाईँहरूको आफ्नै इथिक्सको कुरा हो। ल सिम्पली एउटा यहाँनिर हाम्रो अप्सन दिएको छ है अपलोड गर्नको लागि है। अब फेसबुकमा तपाईँहरूको अरू पनि हाम्रो भाइबरमा हुन्छ, वाट्सएपमा हुन्छ। एक त यहाँबाट पनि हामीले यसरी अपलोड गर्ने कुराहरू क्लिक गर्न सक्छौँ। यसले हाम्रो के गर्छ त, कुन फोल्डरबाट गर्ने भनेर अप्सन देखाउँछ। अर्को भनेको हामीले के गर्न सक्छौँ त, पहिले यसरी छान्ने एउटा दुईटा तिनवटा अनि उठाएर लिएर यहाँनिर यसरी राख्न सक्छौँ कि यी हेर्नु न, हामीले अफलाइन मात्र होइन अनलाइन पनि ड्र्याग एन्ड ड्रप गरेर कपी गरेर सेन्ड गर्न सक्छौँ क्या। हुन त यो कपी भइरहेछ, तर वास्तवमा टेक्निकली हेर्नु भयो भनेदेखि यो अपलोड भइरहेछ क्या, बुझ्नुभयो? फेसबुक, वाट्सएप अरू तपाईँको अरू पनि धेरै हाम्रो प्लेटफर्म हुन्छन् अनलाइन, गुगल ड्राइभ, ती सबै कुराहरूमा चाहिँ ड्र्याग एन्ड ड्रप गरेर चाहिँ कपी त कपी हो, तर एउटा टेक्निकली हेर्नुभयो भनेदेखि अपलोड पनि हामीले गर्न सक्छौँ। ल, यो कुरा त हाम्रो कपीको कुरा भयो। अब हामी सिलेक्सनवाला पार्टमा फोकस गरौँ है। हुन त सिलेक्सनको लागि यहाँ पनि हाम्रो धेरै अप्सनहरू दिएको हुन्छ, हेर्नु होला होममा कतिले हेर्नुभयो माथि सिलेक्ट अल छ, सिलेक्ट नन र इन्भर्स सिलेक्सन, तीन टाइपको चोइस छ। र मैले तपाईँलाई चाहिँ एउटा अझ एक्स्ट्रा सिकाएको थिएँ। एक त हामीले यहाँनिर कुनैमा क्लिक गरेर सिलेक्ट अल गरेमा यसले सबैलाई गर्यो, तर सबै केसमा त हामीले सबैलाई सिलेक्ट गर्नुपर्ने हुँदैन नि त, कुनै कुनैलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तो केसमा कन्ट्रोल थिचेर एउटा, दुईवटा, तिनवटा, चारवटालाई हामीले गर्न सक्छौँ हो। यदि हामीलाई चाहिँ यो तिनवटा बाहेक अरू सबैलाई सिलेक्ट गर्नु छ भनेदेखि तिनवटालाई सिलेक्ट गर्ने अनि इन्भर्ट गरिदिने, ठ्याक्कै उल्टो भयो। तर हामीलाई मानौँ कि यो पाँचवटालाई एक, मानौँ यो 10वटा, 1 2 3 4 5 6 7 8 9 10, यसरी 10वटालाई सिलेक्ट गर्नुपर्ने थियो र सबै सिक्वेन्सियली नै थियो क्या। त्यस्तो केसमा के हामीले अब 10वटालाई कन्ट्रोल थिचेर गर्ने त होइन नि, यसको पनि सर्टकट छ है, हेर्नु होला। एक त हामीले यसरी माउस हेर्नु होला है, देब्रेतिरको बटन क्लिक गर्नु होला, क्लिक गर्ने अनि माउस यसरी माथि सार्ने, हेर्नु नि निलो निलोवाला पार्ट आफै सिलेक्ट भएर देखाउँछ क्या। कति छान्ने त हामीले यसरी छान्न सक्छौँ क्या। जहाँ जहाँ यसले छुन्छ नि त्यति पार्ट हाम्रो सिलेक्ट भइदिन्छ क्या। हेर्नु न फाइदा, हेर त जहाँ जहाँ हामीले छुन्छौँ नि त्यो सबै यसले सिलेक्ट गरिदिन्छ, तर यसले सिक्वेन्सियली नै गर्छ है, ठिक छ। ल, कति पार्ट छान्नु छ हामीले छान्न सक्छौँ। टाइम सेभ भयो कि भएन? अब कन्ट्रोल थिचेर यहाँ एक यो लाइनै सिलेक्ट गर्नुपर्ने थियो कि अब 25वटा छ भनेदेखि 25वटाले छुँदै जाने त, कन्ट्रोल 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 गरेर महिनौ लाग्न सक्छ होइन। अब 1000वटा फाइल थियो जसमध्ये 100वटालाई छान्नु पर्ने थियो, अब 100चोटि कन्ट्रोल थिच्ने हो त होइन नि। यसरी 100वटालाई हामीले छान्दै छान्दै जाने, छान्दै छान्दै जाने, ठिक छ। अरू हाम्रो डिटेल पेनमा छ भनेदेखि त्यसमा पनि हामीले के गर्न सक्छौँ त, यसरी नै छान्न सक्छौँ। यहाँ क्लिक गर्ने, कतिवटालाई छान्ने त, यसरी हामीले छान्न सक्छौँ क्या। अब 1000वटा थियो, अब कन्ट्रोल ए गर्दाखेरि 1000वटाले सिलेक्ट गर्छ, फेरि हामीले 900वटालाई हटाउनु पर्यो कि त 100वटालाई छान्नु पर्यो, तर टाइम त धेरै लाग्न सक्छ। सिम्पली हामीले माउसको देब्रेतिरको बटन क्लिक गर्ने अनि तलसम्म सार्ने, अरू किबोर्डबाट पनि गर्न सकिन्छ। सिफ्ट हेर्नु होला है, कन्ट्रोल होइन सिफ्ट थिच्ने, जस्तै यहाँदेखि लिएर मलाई तलको, अब सिफ्ट एकैचोटि क्लिक गर्नु होला, हाम्रो यति पार्ट यसले आफै के गरिदियो त सिलेक्ट गरिदियो। तर हाम्रो सिक्वेन्सियल मात्र हुन्छ है, सिक्वेन्सियल वा कन्टिन्युस हुन्छ। यस्तो होइन कि यहाँनिर हाम्रो यो 5वटा फेरि यहाँनिरबाट यो 5वटा मिल्दैन है, यसले चाहिँ सबै पार्टलाई कभर गर्छ, ठिक छ। यसको चाहिँ एउटा यो ड्रब्याक छ। जस्तै मलाई यहाँदेखि यहाँ चाहिँ चाहिएको थियो, जसमध्ये मलाई यो तिनवटा चाहिएको थिएन, त्यस्तो केसमा के गर्ने, यहाँदेखि यहाँ छान्ने अनि कन्ट्रोल थिचेर कुन कुन चाहिएको छैन त्यो हटाइदिने, यसरी त गर्न सक्छौँ नि। सबै ट्रिकहरूलाई हामीले मर्ज गर्न सिक्नुपर्ने हुन्छ है, ठिक छ। के मैले सिकाएँ त, एक त माउसको देब्रेतिरको बटन क्लिक गरेर तलसम्म सिलेक्ट गरेर छानिदिने, अर्को भनेको सिफ्ट थिच्ने, कहाँसम्म सिलेक्ट गर्नु छ लास्टमा गएर हामीले क्लिक गरिदिने, यसरी पनि हामीले गर्न चाहिँ सक्छौँ है, ठिक छ। ल, अर्को पनि हामीसँग आइडिया छ। जस्तै माउस मलाई चलाउनु छैन, के गर्ने त सिफ्ट अनि हामीले तल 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 तलको बटन यसरी हामीले कर्सर की है, कतिले थाहै पाउनु भयो होला सिफ्ट कहाँ छ भनेर। सिफ्ट यस्तो ठुलो बटन हुन्छ है हाम्रो, यो क्याप्स लक भन्दा तल हुन्छ सिफ्ट बटन, भर्चुअल किबोर्डमा देखिँदैछ नि हो। सिफ्ट थिच्ने अनि हामीले के गर्ने त यहाँनिर तल तल यसरी सार्दै जाने कि यहाँ भयो सिफ्ट थिच्ने, तल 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 तलको बटन सार्दै जाने कि यसले एकाएक हाम्रो छान्दै जान्छ क्या, ठिक छ।
अर हामीले सिफ्ट कन्ट्रोल थिचेर पनि एकैचोटि यसरी सार्न सक्छौँ। तर सिफ्ट कन्ट्रोलको फाइदा थाहा छ कस्तो केसमा हुन्छ, हाम्रो डिटेलमा होइन कि लार्ज आइकनवाला भ्यूमा चाहिँ एकदमै काम लाग्छ। हेर्नु होला, यसो मैले सिफ्ट थिचेर माउसको तल आउने बटन थिच्छु है, के फरक देखिन्छ? ठिक छ। तर अब म सिफ्ट कन्ट्रोल थिच्छु है, हेर्नु होला अब यसको फरक हाम्रो सिफ्ट कन्ट्रोल हो। यसरी चाहिँ हाम्रो यसले छान्दै जान्छ है। ल भयो हैन, ठिक छ। ल यति भएपछि तपाईहरुले चाहिँ धेरै कुरामा चाहिँ टाइम सेभ गर्न सिक्नुभयो है, धेरै ट्रिकहरू पनि सिक्नुभयो, ठिक छ। यति भन्दै मैले चाहिँ आजको लागि बिदा मागेँ है। हस्त धन्यवाद। र तपाईहरुलाई चाहिँ कुनै पनि कुरामा सानो सानो कुरामा पनि कन्फ्युजन छ भनेदेखि, केही पनि कुरा बुझ्नु भएको छैन भनेदेखि प्लिज हामीलाई कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। र डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यसबाट चाहिँ हामीलाई कनेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईहरुसँग कुनै पनि टेक्निकल बुक छ र त्यो बुक पढ्न गाह्रो लागिरहेछ भनेदेखि त्यो बुक हामीलाई डोनेट गर्नु होला के, त्यो कुरा पढाएर हामीले तपाईहरुलाई फेरि रिटर्न नै दिनेछौँ है। फाइदा तपाईहरुकै भइरहेछ, त्यस कारणले चाहिँ बुकहरू डोनेट गर्नु होला है। हस्त धन्यवाद।